नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। काठमाडौँमा भइरहेको वार्ता अचानक दिल्लीमा सिफ्ट भएको छ। दिल्लीमा पनि एक चरण संवाद सबै तहको नेताहरूसँग गरिसकेपछि मधेसी मोर्चाको नेताहरू काठमाडौँ फर्कँदै हुनुहुन्छ र त्यसपछि अवस्था कस्तो हुन्छ भन्ने कुराको बारेमा अहिले केही अनुमान र केही विश्लेषण हुन थालेको छ। मूलत आन्दोलन र नाकामा भएको असहज अवस्था खुल्छ कि खुल्दैन अहिलेको चासोको विषय यही रहेको छ, तर त्यसबारेमा त्यति सकारात्मक खबरहरू आइरहेका छैनन्। तैपनि मोर्चाका नेताहरू काठमाडौँ या नेपाल आइसकेपछि कस्तो खालको राजनीतिक परिदृश्य देखिनेछ त्यस आधारमा मात्रै यसबारेमा भन्न सकिनेछ। अहिलेको लागि चाहिँ त्यति सुखद खबर देखिएको छैन। तर मोर्चाको नेताहरू भारत पुगेर भारतसँग मूलत मध्यस्थताको लागि जुन आग्रह गरे र भारतले पनि जुन चासो प्रकट गर्यो मध्यस्थताको लागि, त्यो सवालमा चाहिँ कति प्रगति भयो त? अनि अहिलेको लागि हामी कहाँ वार्ता गर्नको लागि साँच्चै मध्यस्थकर्ताकै आवश्यकता भएको हो कि यहाँनिर भारतले जानी जाने खुट्टा हालेको हो? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि सद्भावना पार्टीका महासचिव हुनुहुन्छ मनिष सुमन, स्वागत छ।
धन्यवाद प्रकाशजी।
अब यो सिंहदरबारमा भइरहेको थियो वार्ता, यहीँ दुई पक्षबीच चर्चा चलिरहेको थियो, संवाद भइरहेको थियो, कुरा नमिल्दा आन्दोलन पनि चलिरहेको थियो। र ठ्याक्कै दिल्ली पुग्यो नि, जरुरी थियो जानको लागि?
होइन, जरुरी थिएन। हामीले यो आन्दोलन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आयोजनमा तपाईलाई मधेसी जनताले गरेका हौँ। आम मधेसी जनताले मधेसमा गएर अहिले हेर्नुभयो भने यो आन्दोलन जनआन्दोलन भइसकेको छ। मधेसका सायदै कोही व्यक्ति होलान् जो यो आन्दोलनमा होमिएका छैनन्। कुनै न कुनै प्रकारले सबैका सबै आन्दोलनरत छन्। यस्तो अवस्थामा हामीलाई लागिरहेको आरोप यो भारतको निर्देशनमा गरेको हो, भारतको सहयोगमा गरेको हो जस्ता कुरा हामी चाहन्नथ्यौँ। हामीलाई इच्छा थिएन कि हाम्रो आन्दोलनलाई कसैको इसारा या सहयोग या निर्देशनमा गरेको भनेर हामीलाई आरोपित गरियोस्। हामीले सोही आरोपको खण्डनका लागि पछिल्लो 4 महिनादेखि हामीले भारतको मध्यस्थता स्वीकार गरेनौँ भन्दा पनि हुन्छ अथवा इच्छाएनौँ भन्दा पनि हुन्छ। तर राज्यले, सरकारले आफ्नो उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीलाई दुई दुई पटक काठमाडौँ पठाएर, सरकार सञ्चालक दलका नेताहरू पटक पटक दिल्ली गएर र प्रधानमन्त्रीलाई पनि दिल्ली पठाएर, सरकार समर्थित उद्योगी, व्यवसायी, व्यापारीहरू दिल्ली गएर, र मैले त सुनेको 50औंजना ओहदा बाल नेताहरू तपाईँलाई दिल्लीमा बसेर त्यहाँको विपक्षी गठबन्धन, त्यहाँको सत्ता गठबन्धन सबैलाई गएर दिग्भ्रमित पार्ने काम गरे मधेस आन्दोलनको बारेमा। मधेस आन्दोलनले यो गर्यो, यो नाकाबन्दी तपाईँहरूमाथि आरोप लगायो, मधेस मुद्दाले गलत गर्यो, मधेसी पार्टीहरू गलत छन् भनेर त्यहाँ बात लगाए। ती सबै बातको खण्डन गर्न हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भाद्र 24 गते भैरहवामा आफ्नो बैठकबाट एउटा निर्णय के गरेको थियो भने मधेसका मुद्दाहरूलाई अब अन्तर्राष्ट्रियकरण गर्नुपर्दछ। यो मधेस आन्दोलनका कुराहरू नेपालसँग सरोकार राख्ने, मधेससँग सरोकार राख्ने हाम्रा मित्र राष्ट्र, मित्र समुदाय र मित्र शक्तिहरूलाई पनि हामीले गएर अब सुनाउनु पर्दछ। राज्य नै हाम्रो दुश्मन भयो, राज्यले नै हामीलाई गोली ठोकेर हत्या गर्न थाल्यो, त्यसपछि हामीले आफ्ना कुरा कहाँ गएर सुनाउने भन्दा सद्भावना पार्टीले त आफ्ना प्रतिनिधि सहमहासचिव देवेन्द्र यादवलाई जेनेवा नै पठायो अस्ति राष्ट्र मानव अधिकारको ठुलो सम्मेलनमा। त्यस्तै हामीले तपाईँलाई युएनमा गएर पनि भन्यौँ, हाम्रो वान की मुनलाई पनि हामीले चिठी पठायौँ। यहीँको युएनको अफिसमा काठमाडौँमा पनि गएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना माग, मुद्दा र आन्दोलनका गतिविधि, आन्दोलनबारे अवगत गरायो। हामीले काठमाडौँमै अवस्थित अमेरिकी राजदूत, तपाईँलाई बेलायती राजदूत, भारतीय राजदूत जति सरोकार राख्नेहरू छन् तिनीहरूलाई भेट्यौँ पनि र भेट्ने क्रम जारी पनि थियो। र यही क्रमको निरन्तरता खातिर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पूर्व निर्णय अनुसार नै र राज्य पक्षले दिल्लीमा गएर फिजाएको ती सबै शङ्का उपशङ्कालाई निवारण गर्न र तिनीहरूले गरेका कुराहरूको खण्डन गर्न पनि हामी दिल्ली पुग्यौँ। अहिले पनि हाम्रा अध्यक्षजीहरू दिल्ली जानुभएको छ, दिल्लीबाट फर्किने क्रम जारी छ।
अब तपाईँहरूले त्यो अन्तर्राष्ट्रियकरण गर्नुभयो तपाईँहरूको तर्फबाट यो मुद्दा होइन, अब चाहिँ तपाईँहरूले भने जस्तो सोचे जस्तो भयो त? अब
कस्तो छ भने नि, हामीले भन्या सोच्या कस्तो छ भने, हामीले भन्या सोच्या एउटा मात्र के छ भने हाम्रो आन्दोलन हाम्रो हो, हामीले गरेका हौँ, हामीले आयोजन गरेका हौँ र आफ्नै जनताको बलबुतोमा गरेका हौँ। हाम्रा मागहरू न्यायोचित छन्, हाम्रो आन्दोलन शान्तिपूर्ण छ। यी कुराहरू अरूले सुनि मात्र दिने हुन्, विदेशी शक्तिहरूले सुनि मात्र दिने हुन्। त्यो दिल्ली होस् अथवा तपाईँलाई जेनेवा होस्।
हामीले सुनाउने काम गऱ्यौँ। उहाँहरूले पनि राज्यलाई आफ्ना सल्लाह सुझावमा घचघच्याउनु हुनेछ।
अहिले तपाईँहरू दिल्ली गएको चाहिँ दिल्लीलाई गुहार्नको लागि गएको, हामीलाई मद्दत देऊ सहयोग गर भन्नु गएको कि अरू कुनै केही कुरा भन्नु थियो?
हामीले कुनै मद्दत माग्न गएको होइनौँ। यो आन्दोलन मधेसी जनताले आफ्नो बलबुतामा गरेको छ। हामीले उहाँहरूलाई एउटा शिष्टाचार अवगत मात्र गराउन गएका हौँ। दिल्ली पठाउने काम राज्यले गर्यो, हामीले
यो काम त तपाईँ होइन, यो काम त तपाईँहरूले भारतीय दूतावासमै गएर भेटेरै भनिसक्नु भएको थियो नि, किन जानु पर्यो दिल्ली फेरि?
भनेका थियौँ, गएका थियौँ। होइन, त्यहाँ तपाईँलाई दिल्ली भनेको नेपालको सबभन्दा राम्रो मित्रमध्ये पर्छ भन्ने हो भने मित्र राष्ट्र जति छन् नेपालका तीमध्ये अधिक मित्रता, धेरै नै मित्रता, बढी मित्रता भन्न सकिन्छ हामीले दिल्लीलाई अर्थात् भारतलाई। भारतको दूतावासमा पनि गएर हामीले भारतीय राजदूतलाई भेटेर भन्यौँ र तपाईँलाई दिल्ली गएर पनि त्यहाँका विपक्षी दलका नेता, त्यहाँको राज्यसभामा पनि हाम्रा बारेमा केही दिग्भ्रमहरू फैलिएका रहेछन्। राज्यसभामै नेपालमा भारतले नाकाबन्दी गर्यो, ती कुराहरूको निवारण गर्नको लागि हामी गयौँ।
अनि त्यही त होइन, ठिक छ भारतको त्यो ठिक छ होइन। मैले भन्न खोजेको चाहिँ तपाईँहरूले यो कुरा नि यहीँ लैनचौरमा रहेको भारतीय दूतावासमा गएर पनि प्रष्टीकरण दिइसक्नु भएको थियो, भनिसक्नु भएको थियो, फेरि दिल्ली चाहिँ किन जानु पर्यो एउटा लर्को लागेर भने नि?
दूतावासका अधिकारीभन्दा ठुला अधिकारीहरू, दूतावासका सरोकार राख्ने तपाईँलाई त्यहाँका कर्मचारी मित्रहरूभन्दा ठुल्ठुला राजनेताहरू दिल्लीमा बस्नुहुँदो रहेछ, उहाँहरू दूतावास आइदिनु भएन। तसर्थ पनि हामीले उहाँलाई सुनाउनलाई त्यहाँका विपक्षी दलका नेताहरूलाई, त्यहाँका परराष्ट्र मन्त्रीलाई र त्यहाँका सरकारलाई सुनाउनको लागि हामी दिल्ली जानै पर्यो। उहाँहरू दूतावास आइदिनु भएन।
तर बुझाइ त त्यो छैन, आम बुझाइ त के छ भने तपाईँहरू गुहार माग्न जानुभयो, यसरी जाँदाखेरि चाहिँ हाम्रो राष्ट्र नै खण्डित भएको, हाम्रो विचार नै विभक्ति भएको, दलहरू बीच यस खालको विभाजन भएको, साह्रै नराम्रो चित्र र छवि गयो भन्छन् नि होइन?
होइन, यो कुरो त हामीले पनि सोचेका हौँ, तर हामीलाई दिल्ली पठाउन बाध्य पार्ने काम परराष्ट्र मन्त्रीजीले गर्नुभयो, वर्तमान नेपाल सरकारले गरे। उनी दुई दुईचोटि गए।
सरकारले त कूटनीतिक पहल गर्नुलाई अन्यथा मान्न मिलेन नि।
आन्दोलनकारीले पनि कूटनीतिक पहल गर्नुलाई अन्यथा मान्नु हुँदैन। हिजोको पनि आन्दोलनहरूमा
कूटनीतिक पहल गर्नको लागि जस्तो भनौँ न शीर्ष तहको नेतृत्व बाहेक अरू तल अरू च्यानलहरू पनि हुन्छन् नि, पार्टीका अरू संयन्त्रहरू पनि हुन्छन्, ती मार्फत पनि गर्न सकिन्थ्यो नि। यहाँको सम्पूर्ण कुरा छोडेर सबै शीर्ष नेताहरू त्यतै गएर ल भनेर चाहिँ मुकामले जमाएर बस्नुपर्छ त?
चारजना मात्र शीर्ष नेता छन्, चारैजना गए, आफ्नै पहलले दिल्ली गएका हुन्। नेपालका उप प्रधानमन्त्री जान हुने, विगतमा पनि हामीले आन्दोलनको पृष्ठभूमि हेर्ने हो भने राणा कालदेखि अहिलेसम्म नेपालमा भएका प्रत्येक आन्दोलनताका आन्दोलनकारी दलहरू तपाईँलाई विदेश र विदेशी शक्तिहरू सामु, अन्तर्राष्ट्रिय मित्र शक्तिहरू सामु आफ्ना आन्दोलनका गाथाहरू सुनाउने एउटा परिपाटी आएको छ। त्यसैको निरन्तरता बन्न मिल्दछ। र यसपटक त हामी जान्न चाहन्नथ्यौँ, हामीले दिल्ली गएर अथवा भारतलाई होइन, हामी आफ्नै पहलले गएको हो, हामीलाई कसैले बोलाएको छैन।
तपाईँहरू गएको कि तपाईँहरूलाई बोलाइको यसपटक?
हामी आफ्नै पहलले जेनेवा गयौँ, हामी आफ्नै पहलले अमेरिकी राजदूत, ब्रिटिस राजदूत, हामीले आफ्नै पहलले वान की मुन र हामीले आफ्नै पहलले दिल्ली, यो सबै ठाउँमा आफ्ना आन्दोलनका माग, आफ्ना आन्दोलनका गतिविधि, आफ्नो शान्तिपूर्ण आन्दोलन र राज्यले गरेको निर्मम हत्याको श्रृङ्खला ती सुनाउन हामी गएका हौँ।
अब यो भ्रमणपछि चाहिँ अब नाकाबन्दी खुल्छ, आन्दोलन पनि बिस्तारै निस्तेज हुन्छ र कुराहरू पनि संविधान संशोधन मार्फत मिल्छ भन्छन् नि मानिसहरू, हो?
मलाई विश्वास लागेको छैन। आखिर हामीले गर्ने हाम्रै मुलुकमा हो। मोर्चाका नेताजीहरू दिल्लीबाट फर्केर हामी वार्ता र संवादलाई निरन्तरता दिन्छौँ। हिजो पनि वार्ता गरेका थियौँ, भोलि पनि वार्ता गर्छौँ र त्यो वार्ता मार्फत हामीले प्रस्तुत गरेको 11 बुँदे मागपत्र जुन सर्वविदित छ, सबैलाई जानकारी छ, अर्थात् सीमाङ्कनसँग जोडिएका मुद्दा, समानुपातिक,
त्यसमा चाहिँ अलिकति लचकता अपनाउनु भनेर सल्लाह सुझाव दिया रहेछ नि भारतमा, होइन?
त्यो लचकता कसैले सल्लाह सुझाव दियो भने हामीले आदर साथ स्वीकार गर्ने होइन, हामीले आदर साथ ग्रहण गर्ने, सुन्ने, तपाईँलाई उसको स्वीकार गर्ने नगर्ने अधिकार मधेसी जनतामा निहित छ। भारतले पनि हाम्रा नेताजीहरूलाई केही सल्लाह सुझाव दिएको होला, उनीहरूले धन्यवाद दिएका छन्।
त्यही त नेताजीहरू जानुभयो, नेताजीहरूलाई चाहिँ त्यहाँको भारतीय पक्ष जसलाई उहाँहरूले भेट्नुभयो उहाँहरूले चाहिँ होइन यसरी मात्र पनि हुँदैन, अलिकति लचकता चाहिँ अपनाउनु पर्छ, नाकाको चाहिँ अवरोध हटाइदिनुहोस् भनेको रहेछ नि, हट्छ अब तपाईँहरूलाई?
सुनेको, मैले पनि सुनेको सञ्चार माध्यमबाटै नेताजीहरूसँग स्पष्ट कुराकानी भएको छैन, तर उहाँहरूले पनि साँच्चै आन्दोलनलाई झन् शान्तिपूर्ण बनाउनुहोस्, तपाईँहरूको माग जायज छ, तपाईँहरू साँच्चै हजारौँ वर्षदेखि शोषित पीडित रहिआएको समुदाय हो, तपाईँको मागहरूप्रति हामी पनि सोलिडारिटी जनाउँछौँ, तर आन्दोलनको स्वरूप झन् शान्तिपूर्ण गरिदिनुहोस्, आन्दोलनलाई व्यवस्थित र अनुशासित गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूको सल्लाह र सुझाव हामीले पनि ग्रहण गरेका छौँ। उहाँहरूको सल्लाह र सुझाव हाम्रो दुनियाँबाट आएका सम्पूर्ण सल्लाह सुझावलाई हामी आदर गर्दछौँ। भारतले दिएको सल्लाह सुझावलाई पनि हामी आदर गर्दछौँ, तर मान्नै पर्ने बाध्यता चाहिँ छैन।
यो सुझाव ठिक लागिराखेको छैन तपाईँहरूलाई?
यहाँसम्मको सुझाव ठिक छ, राम्रो छ, आन्दोलन शान्तिपूर्ण छ।
आन्दोलन शान्तिपूर्ण गरिदिनुहोस्।
त्यहाँ दिग्भ्रम के फैलाइएको रहेछ भने
त्यसो भए होइन, त्यसो भए यो सुझाव त मान्नुहुन्छ तपाईँहरू?
मानेकै छौँ।
उहाँहरूले सुझाव नदिँदा पनि मानेकै थियौँ, अहिले सुझाव दिनुभयो झन् मान्नेछौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन।
होइन, अब होइन, कम्तीमा गएर एम्बुलेन्समा त हान्नुहुन्न नि अब।
एम्बुलेन्समा हिजो पनि हामीले हानेका थियौँ। तपाईँले जुन घटना भन्दै हुनुहुन्छ, विराटनगरमा एउटा एम्बुलेन्समा साँच्चै तोडफोड भएको रहेछ, त्यो कुरो सरकार पक्षकै केही प्रहरी प्रशासनका सादा पोसाकले गरे भनेर पछि हाम्रो छानबिनबाट टुङ्गियो, निस्कियो। तसर्थ हामीले एम्बुलेन्समा हानेका छैनौँ। तर पनि तपाईँलाई प्रकाशजी म के भन्छु भने, मैले यो 4 महिनाको आन्दोलनको समीक्षा गरिरहँदा आन्दोलनकारीबाट शान्तिलाई बिथोल्ने काम भएकै छैन म भन्दिनँ। हत्या हिंसा हुँदा साँच्चै पनि हाम्रा प्रहरी दाइ भाइ पनि मारिएका छन् यी आन्दोलनमा। हामीले तत्क्षणै निन्दा र भर्त्सना गरेका छौँ। औषधि बोकेका ट्रक पनि जलाइएका छन्, हामीले त्यसको पनि निन्दा र भर्त्सना गरेका छौँ। आन्दोलनलाई शान्तिपूर्ण बनाउनका लागि हामीले जति सक्दो प्रयास हुन्छ हामीले गरेका छौँ। तर तपाईँलाई एउटा के निवेदन गरौँ भने नि, आन्दोलनकारी प्रहरी प्रशासन जस्तो अनुशासित हामीले पनि अपेक्षा गरेका छैनौँ, दुनियाँले पनि अपेक्षा गर्नु हुँदैन। किनकि आन्दोलनकारी एउटा मन मस्तिष्कले, आत्माले आफ्ना आत्माका पुकार सुनेर आफ्ना मागको लागि सडकमा ओर्लिने एउटा जमात हुन्छन् आन्दोलनकारी। तर प्रहरी प्रशासन राज्य जो सबभन्दा अनुशासित छ, जसलाई बिहानदेखि बेलुकासम्म त्यसका सङ्गठनले, प्रहरी सङ्गठनले, सैनिक सङ्गठनले अनुशासन मात्र सिकाउँदछ। हामीले पनि आफ्ना बालबच्चालाई भन्नुपर्दा अनुशासन सिक्नु छ भने सेनासँग सिक, अनुशासन सिक्नु छ भने नेपाल प्रहरीसँग सिक, अब त सशस्त्र प्रहरीसँग सिक पनि भन्ने गरेका थियौँ। तर तिनीहरूले कुनै कसको आदेशले हो, कुन अनुशासनको वास्ता दिएर हो, 51 जना मधेसी सपुतहरूलाई छाती र टाउकोमै गोली ठोके, जुन तिनका अनुशासनका किताबमा कतै छैनन्। तसर्थ हामीले तोडेका अनुशासनहरूप्रति हामी त निन्दा भर्त्सना गर्छौँ, आत्मालोचना गर्छौँ, तर राज्यले गरेका ती त्यसको लागि हामीले कहाँ गुहार गर्ने? जसलाई हामीले कर तिरेका छौँ, जसलाई हामीले ट्याक्स तिरेका छौँ, जो हाम्रै देशको सरकार हो, जो हाम्रै प्रहरी प्रशासन हो, उसले हामी न्यायोचित माग माग्दा एउटाको पक्ष लिएर आन्दोलनकारीलाई दुश्मनसँग व्यवहार गरेर हामीलाई हत्या गर्ने काम गरेको छ। यो पीडा हामीले कहाँ गरेको
त्यो हत्या गैर न्यायिक छ भने त ऊ पनि कठघरामा आउँछ नि, त्यो संयन्त्र पनि छ नि हाम्रो।
आएको छैन। आजसम्म हामीले देखेका छैनौँ। 51 जनाको हत्या भइसक्यो, 4 महिनादेखि आन्दोलन चलिरहेको छ। एकजना सबभन्दा पहिलो शहीद राजीव राउतलाई हत्या गर्ने त आजसम्म कठघरामा आएको छैन। तपाईँलाई अर्को कुनै शहीदको हत्यारा कसरी आउँछन् होला?
अब यो नि यहाँनिर चाहिँ अलिकति तपाईँहरूसँग मानिसको अपेक्षा र तपाईँहरूसँग मानिसको रोष भनौँ न, अलिकति असन्तुष्टि, दुईवटा चिज के छ भने आन्दोलन गर्नुभयो ठिक छ, राजनीतिक मागको लागि गर्नुभयो त्यो पनि ठिक छ, अधिकारको लागि गर्नुभयो त्यो पनि ठिक छ। त यो अधिकार भनेको तपाईँको राज्यसँगको लडाइँ हो नि त। त्यो सीमा नाकाई रोक्नुपर्ने चाहिँ कारण के पर्यो नि तपाईँहरूलाई? सबै 3 करोड नेपालीलाई नै एउटा मुठीमा यसरी बन्द गर्नुपर्ने कारण चाहिँ के पर्यो नि तपाईँहरूलाई
म स्पष्ट गर्न चाहन्छु, हाम्रो आन्दोलन मात्र र मात्र राज्य विरुद्ध छ। तपाईँले भने जस्तै अहिले पनि, सदा, हिजो पनि, भोलि पनि।
अहिले पनि? त्यसो हो भने त्यो सीमा नाका किन बन्द छ भन्नुहोस् न?
म कुरो स्पष्ट गर्दै जाँदैछु। पहिला एक नम्बर स्पष्टता त मैले दिएँ, हाम्रो आन्दोलन कुनै भूभागको जनता विरुद्ध छैन, कुनै समुदायको जनता विरोध छैन। तसर्थ हाम्रो आन्दोलन मात्र र मात्र राज्यका विरुद्ध छ। राज्यले 2064 साल फाल्गुन 16 गते हामी साथ कपाली तमस्सुक गरेको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हाम्रा महन्त ठाकुर, राजेन्द्र महतो र तपाईँले के भन्छ उपेन्द्र यादवभन्दा ठुलो हस्ताक्षर घस्काएर हामीलाई वचन दिएका थिए, 8 बुन्दे सम्झौता गरेका थिए। तसर्थ त्यही राज्यसँग त्यही 8 बुन्देको क्रियान्वयनको लागि हामीले आन्दोलन गरेका हौँ। जहाँसम्म सीमा नाकामा पुग्नुपर्ने कारण छ, तपाईँलाई स्मरण होला, यो 4 महिनामा कर्फ्यू लगाउँदा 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 पुरै राजमार्गभरि कर्फ्यू लगायो। हाम्रो आन्दोलनकारी कहाँ जाने? बजारहरू सबैमा कर्फ्यू लगाए, सेना परिचालन गरे, दङ्गाग्रस्त क्षेत्र घोषणा गरे। हामी आन्दोलनकारी कहाँ जाने? हामीले आन्दोलन गर्दा ती सीमा क्षेत्र तोडेकै आरोपमा, ती दङ्गाग्रस्त क्षेत्र तोडेकै आरोपमा र ती कर्फ्यू उल्लङ्घन गरेकै आरोपमा जब हाम्रा 40 जनाभन्दा बढीको हत्या गरियो, हामी शान्तिपूर्ण आन्दोलन गर्न जाँदा राज्यले हामी साथ कुनै विदेशी मुलुकको सेना जस्तो दुश्मनसँग गरिने व्यवहारभन्दा पनि निकृष्ट व्यवहार, हामीलाई कुनै वार्निङ दिइँदैन थियो, हामीलाई कुनै हुइसिल बजाइँदैन थियो, हामीलाई कुनै पानीको फोहोरा फालिँदैन थियो, सिधा र सिधा गोली दागिन्थ्यो। जब हाम्रा ती क्षतिका क्रमहरू बढ्न थाले, हामी बाध्य भएर अहिले 10 गजामा बसेका हौँ र शान्तिपूर्ण रूपले त्यहाँ धरना दिएका छौँ। त्यो धरनालाई तपाईँले नाकाबन्दी भन्नुहुन्छ भने सगर्व हामीले भन्ने गरेका छौँ। धरना हामीले दिएका छौँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा।
त्यसलाई तपाईँ पनि नाकाबन्दी नै भन्नुहुन्छ नि, म मात्रै किन?
होइन, त्यसैलाई नाकाबन्दी भन्ने हो भने त्यो शाब्दिक कुरो हो। हामीले सीमा नाका धरना भनेका छौँ। नाकाबन्दी नै भन्ने हो भने पनि मैले अस्वीकार गरिनँ, त्यो हामीले गरेका छौँ, त्यति मात्र मैले सगर्व भनेको।
त्यो सीमा नाकामा तपाईँले जुन अवरोध गरिराख्नु भएको छ, त्यो अवरोध चाहिँ तपाईँहरू आफ्नो कारणले होइन, त्यसमा भारतले उक्सायो भन्ने आम बुझाइरहेछ होइन, यही हो?
त्यो त मैले यो अन्तर्वार्ताको सुरुदेखि खण्डन गरेँ। म पुनः तपाईँलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो आन्दोलन हामी स्वावलम्बी मधेसी समुदायले गरेका हौँ, कुनै भारतको निर्देशन इसारामा होइन।
अनि त्यो चाहिँ यो भन्छ नि, एउटा उखान छ नि होइन, कुनै के कराए जस्तो गर्ने, के भने जस्तो, तपाईँहरू अवरोध गरे जस्तो गर्ने, सामानको आयात र निर्यात गर्नको लागि उसले रोक लगाउने, यो ठ्याक्क मिलेर गरिराखेको छ, मिलीभगतमा भइरहेछ, म्याच फिक्सिङ भइरहेछ भन्छ नि।
अब भारतलाई म त दोष दिन चाहदिनँ, किनकि सीमा नाका धर्ना हामीले दिएका छौँ, नाकाबन्दी हामीले दिएका छौँ। यो नाकाबन्दीको जस भन्ने हो भने पनि म भारतलाई दिन चाहन्न, अपजस पनि भारतलाई दिन चाहन्न।
भनेको सीमा नाकाबाट तपाईँहरूले धरना गर्न छाड्ने बित्तिकै त्यो वातावरण सहज हुन्छ, त्यो सामानहरू आउने जाने हुन्छ।
पक्कै हुन्छ, पक्कै हुन्छ, हाम्रा माग पुरा होस्, हामी पनि धर्ना
भनेको पूर्णत तपाईँहरूले नै रोकेको हो त्यो।
पूर्णतया हामीले रोकेका छौँ। हाम्रा प्रभाव कम रहेका नाकाहरूबाट त मैले निर्वाध सामानाका समाचारहरू तपाईँले पनि सुन्नुभयो होला, हामीले पनि सुनेका छौँ, जहाँ हाम्रा प्रभाव बढी हुन्छ।
तर त्यो राज्यसभामा जुन बहस भयो नि, तपाईँले पनि सुन्नुभयो होला, मैले पनि त्यही सुनेको, त्यहाँ भएको बहस हेर्दाखेरि त भारतले गरेको हो यो नाकाबन्दी भन्यो, सुषमा स्वराज स्वयंले पनि नाकाबन्दी भनेर भन्नुभयो उहाँले। भनेको तपाईँहरूको पार्टीभन्दा उहाँहरूले आफ्नो हिस्सा बढी लिनुभयो नि त्यहाँनिर।
सुषमा स्वराजजीले नाकाबन्दी गरेको मैले सुनिनँ प्रकाशजी। जहाँसम्म
होइन, उहाँले के भन्नुभयो भने हामीले मात्र होइन, यो गान्धी सरकारले पनि गरेकै थियो नाकाबन्दी भनेपछि त स्वीकारेको भएन।
राजीव गान्धी सरकार 2045 सालको चियो चर्चो गर्नुभएको थियो, मैले पनि सुनेकै हो। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने नि, कुनै पनि राज्यसभा प्रतिनिधि सभाको त्यहाँको समीकरण हाम्रो यहाँ संविधान सभा र व्यवस्थापिका संसदभन्दा फरक छैन। विपक्षीले तपाईँलाई सत्ता पक्षलाई सधैँ आरोप गरिराख्नु अथवा त्यसले गरेका काम कर्तव्यको विरोध गर्नु, त्यो लोकतन्त्रको पनि प्रचलित मूल्य मान्यता हो। हाम्रो देशमा पनि लोकतन्त्रको प्रचलित मूल्य मान्यता हो। यही वातावरण 4 महिनादेखि सत्ता पक्षले, उप प्रधानमन्त्रीजीले, कमल थापाजीले दिल्ली धाई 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 त्यहाँ गएर बनाएका रहेछन्। तसर्थ हामी 4 महिना पश्चात दिल्ली जान बाध्य भयौँ। दिल्ली गएर हामीले प्रमुख खास गरेर प्रतिपक्षी दलका ती नेताहरूलाई भेट्यौँ।
भनेको राज्यसभामा जुन आवाज उठ्यो त्यो प्रतिपक्ष दलले सत्ता पक्षलाई दिएको दबाब या आरोप मात्रै हो, यति मात्रै।
एउटा त त्यही प्रचलित तपाईँलाई मूल्य मान्यता हो।
तर उहाँहरूले बोलेको कुराकोमा कुनै
अर्को उहाँहरूसँग जानकारीको पनि अभाव रहेछ। कस्तो जानकारीको अभाव रहेछ भने त्यहाँ मैले सबैको भाषण सुन्दा उहाँहरूले अझै पनि मोदीले गर्यो, भारतले गर्यो जस्ता कुराहरूसँग दिग्भ्रमित हुनुहुँदो रहेछ। हाम्रा नेताजीहरूले, हाम्रा अध्यक्षजीहरूले गएर दिन तयार त्यो 3-4 दिनमा तपाईँलाई सबै विपक्षी नेताहरूलाई सबैलाई त भेट्न सकिन्न, ठुलो भारत छ, तर अधिकांशलाई भेटेर हामीले के निवेदन सुनायौँ भने र हामीले के स्पष्ट गर्यौँ भने यो आन्दोलन यो यो आधारमा गरेका हो। 64 साल फाल्गुन 16 गते हामी साथ यो यो सम्झौता गरेको थियो, त्यसको आधारमा संविधान निर्माण गर्दा हामीलाई बाइपास गरियो।
यसमा पनि चाहिँ मोदीको ग्रिन सिग्नल पाएपछि तपाईँको अध्यक्षजीहरू जानुभयो भन्दछन् नि होइन। विपक्षीहरूले राज्यसभामा ख्याउ ख्याउ गरे होइन, यहाँका नेताहरू गएर होइन यो त हामीले गरे हो भनेपछि मोदी त सेफ भए। त्यो सेफ गार्डको काम चाहिँ हाम्रो नेताहरूले गरे दिल्लीमा गएर भन्छन् मान्छेहरू, हो यस्तो।
हाम्रो मित्रता भारतसँग छ, हाम्रो मित्रता त्यहाँको कुनै दल विशेष, प्रधानमन्त्री विशेष, राज्यका सञ्चालक विशेषसँग छैन। हामीले मित्रता सिङ्गो भारतसँग राख्न खोजेका छौँ। तसर्थ त्यहाँको वातावरणमा कोही विपक्षी र कोही सत्तापक्षी होला, हामीले कोहीसँग आग्रह र कोहीसँग पूर्वाग्रह हामीले राखेका छैनौँ।
तर त्यहाँ
हामीले आफ्ना माग त्यहाँका नेताहरूलाई सुनायौँ।
गएर हो,
कुनै प्रधानमन्त्रीजीलाई फाइदा पुगेको छ भने धन्यवाद, साधुवाद।
अब त्यो फाइदा त पुग्यो नि, किनभने राज्यसभामा कङ्ग्रेस आए र अरू केही नेताहरूले चाहिँ सरकारलाई ख्याउ ख्याउ गरिराखेका थिए, आलोचना गरिराखेका थिए, यो भारतको होइन मोदीको नाकाबन्दी हो भनिराखेका थिए। तपाईँहरूले गएर चाहिँ तपाईँको नेताजीहरूले गएर के भनिदिनु भयो भन्दाखेरि होइन यो त हामीले हो, हाम्रो राजनीतिक अधिकारको कुरा छ यो भनिसकेपछि त उहाँहरूको मुख चुप लाग्यो। भनेको मोदीको लागि त्योभन्दा राम्रो अवसर के हुन्छ?
मोदीजीलाई हाम्रो भ्रमणले, हाम्रा स्पष्टीकरणहरूले, हामीले गरेका जनस्पष्टोक्तिहरूले सहयोग र सहज भएको छ भने हाम्रो भन्नु केही छैन। तर हामीले कसैलाई फाइदा पुर्याउने र कसैलाई बेफाइदा फाइदा पुर्याउने उद्देश्यका साथ भारत भ्रमण गरेका होइनौँ।
कहीँ यस्तो
हामीले मधेसका माग सुनाउन गएका थियौँ।
त होइन कि मोदीजी भनेको उहाँको पार्टी र तपाईँहरूको बिचको एउटा सम्बन्ध भएर नै तपाईँहरू भारत भ्रमणमा जानुभएको?
सम्बन्ध छ, सम्बन्ध रहनु पनि पर्दछ। देश र दुनियाँका थुप्रै राजनीतिक पार्टीहरूसँग सद्भावना पार्टीको आफ्नो सम्बन्ध छ। तसर्थ भारतीय जनता पार्टीसँग पनि सद्भावना पार्टीको निकटकै सम्बन्ध छ। यसको मतलब यो होइन कि भारतीय काङ्ग्रेससँग छैन, राष्ट्रिय जनता दलसँग छैन, त्यहाँका अन्य तपाईँलाई विपक्षी पार्टी अथवा सत्तापक्षीय पार्टीसँग छैन भन्ने छैन। तर हाम्रो यो भ्रमण सिधा र सिधा भारत सरकारलाई कन्भिन्स गर्नु थियो, न कि कुनै मोदीलाई फाइदा पुर्याउनु, कुनै सोनियालाई घाटा पुर्याउनु उद्देश्यका साथ थिएन, स्पष्ट गर्न चाहन्छु।
यहाँ चाहिँ बुझाइ के थियो भने भारत भ्रमणमा गइसकेपछि हाम्रो नेताहरू फर्केर आउनुहुन्छ, फर्केर आइसकेपछि मैले अघि पनि सोधेँ, त्यसपछि चाहिँ नाकाबन्दी खुल्छ, आन्दोलन पनि खुकुलो हुन्छ भन्ने अपेक्षा थियो। अब त्यस्तो हुँदैछ कि अथवा तपाईँले भर्खरै भन्नुभएको जस्तो हामीले चाहिँ राजनीतिक अधिकारको लागि लडाइँ लडेका हौँ, यो अधिकारको लडाइँलाई बदनाम नगरियोस् भनेर झन् मजबुत भएर आउनुभएको तपाईँहरू?
तपाईँको सुरुदेखिकै प्रश्नको म सुरुदेखि नै जवाब दिन्छु। हाम्रो उद्देश्य तपाईँलाई नाकाबन्दी गर्नु होइन, हाम्रो रहर आन्दोलन गर्नु होइन, आन्दोलनमा गएर आफ्नै साथीभाइहरूको हत्या गराउनु हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यो आन्दोलन पुरा र पुरा हाम्रो बाध्यता हो। तपाईँलाई थाहा होला यो 4 महिनामा धान रोप्नेदेखि धान काट्ने सम्मको समय गुज्रिरहेको छ। यो 4 महिनामा प्रचण्ड गर्मीदेखि बर्सातदेखि अहिले चिसोसम्म भ्याउन सकिरहेको छ। अर्थात् प्रतिकूल मौसम र प्रतिकूल तपाईँलाई आर्थिक अवस्थाका बीच पनि हामी आन्दोलन गऱ्यौँ। किन बाध्य भयौँ भने यही बीचमा संविधान लेखियो र क्रियान्वयन गर्ने प्रयास गरियो, संविधान घोषणा पनि गरियो, क्रियान्वयन पनि गर्ने प्रयास गरियो। तसर्थ यो एउटा यस्तो समय रहेछ, आज हामी आन्दोलनलित भएनौँ भने, हामीले आफ्नै अनुहार आफै यो संविधानमा खोजेनौँ भने, हामीले मधेसी समुदायको पहुँच, पहिचान र प्रतिनिधित्व यो संविधानमा लेखाएनौँ भने भोलि हाम्रा सन्ततिले हामीलाई गाली दिनेछन्, भोलि यो संविधान लादिएको संविधान हुनेछ र भोलि हाम्रै परिस्थितिले, हाम्रै यो आजको अकर्मण्यताले भोलिको मधेसलाई कुनै ठुलो घाटा नपरोस्, भोलिको मधेसका सन्ततिलाई कुनै ठुलै तपाईँलाई अपमानजनक बोध नहोस् भन्ने उद्देश्यका साथ हामीले आन्दोलन गरेका हौँ।
तर आलोचनात्मक ढङ्गले हेर्दा चाहिँ मानिसहरू के भन्दछन् भने तपाईँको मधेसी मोर्चाको 4 मध्ये 3 नेताहरू त चुनाव हार्नुभएको, उहाँले त्यो रिस पोखिराख्नु भएको छ र त्यो साखो जोगाउने कोसिस गरिराख्नु भएको छ भन्छन्।
चुनाव हार्ने र जित्ने जहाँसम्मको कुरो छ नि, हामीले पनि तत्क्षण पनि बाइलेटै गनेर कसैलाई हरुवा र कसैलाई जितुवा भनेका थियौँ, अर्थात् जनताकै त्यो अभिमत गनेर। आज पनि मधेसमा जसरी जनता उद्वेलित छन्, आन्दोलित छन्, हामीले आह्वान गरेको जुलुसहरूमा गएर तपाईँ सङ्ख्या मात्र हेरिदिनुहोस्, तत्पश्चात भन्नुहोला को हारेको र को जितेको। जुन 90% हस्ताक्षर गरे संविधानमा, जो 90 जनाभन्दा बढी सांसद मधेसबाटै जितेर आएका छन्, काङ्ग्रेस, एमाले र माओवादी, पछिल्लो 4 महिनादेखि तिनीहरू आफ्नै बाउ, काका, मामा, श्रीमतीलाई पनि भन्न सकेका छैनन्, हे बुवा मैले हस्ताक्षर गरेको त्यो संविधान दुनियाँको उत्कृष्ट संविधान हो, धेरै राम्रो संविधान हो, मैले छातीमा हात राखेर इमान्दारिताका साथ दुनियाँकै तपाईँकै अधिकार लेखेको संविधानमा हस्ताक्षर गरे भनेर भन्न सकेका छैनन्। नेकपा एमाले मधेस जाने बहाना त गर्यो, तर चितवनको सौराहामा रोकियो, त्योभन्दा अगाडि ऊ पनि बढ्न सकेन। नेपाली काङ्ग्रेसका सभासदजीहरू जसले हस्ताक्षर गरे संविधानमा, जो मधेसबाटै जितेर आएका थिए र मतदातालाई भनेर आएका थिए, वचन दिएर आएका थिए कि म तिम्रो अधिकार त्यो संविधानमा लेख्न जाँदैछु, तिमीलाई एउटा उत्कृष्ट संविधान दिन म त्यहाँ जाँदैछु। यहाँ आए, लुकीछिपी हस्ताक्षर त घस्काए, तर आफ्नै बाउ, काका, मामा जसलाई गाउँमा छोडेर आएका थिए त्यसलाई गएर भन्न सकेनन्। तसर्थ तपाईँले जन्म
किन सकेन भने तपाईँहरूले त्यहाँ गए कि कालो मोसो दल दिने, धपाइदिने, गाली गर्ने, त्यसो गरिदिनु भयो।
होइन, कालो मोसो दल्ने त हामी जब पुरै मधेसमा 116 सिटमध्ये 11 जना थियौँ, 90 जना त उहाँहरू नै हुनुहुन्थ्यो। 11 जनाले 90 जनालाई कालो मोसो दल्न सक्छ?
त्यही त अहिले जम्मा जम्मी हस्ताक्षर नगर्ने भनेको 16 जना नेताहरू पर्नुभयो होइन मधेसबाट निर्वाचित।
त्यही भन्ने होला, निर्वाचित सिटमा हेर्ने हो भने।
अब त्यो निर्वाचित सिटमा 16 जना सभासदको विमति छ भनेर सिङ्गो बाँकी 90%लाई गर्न मिल्छ त?
त्यही मैले भन्न खोजेको, तपाईँले जुन आँखाले हेर्नुभयो नि, कोही हारेको कोही जितेको, मैले त्यही आँखा तपाईँको खोलिदिनलाई निवेदन गरेको थिएँ। मैले त्यही आँखा हेर्नुहोस्, जो जितेर आएका थिए तिनीहरू आफ्नै जनतालाई गएर हो मैले राम्रो संविधान लेखेँ भन्न सकिरहेका छैनन्।
अनि यो त
अर्थात् संविधान गलत हो।
आन्दोलनमा चल्दो रहेछ नि होइन?
कस्तो छ भने नि चल्दैन प्रकाशजी, कस्तो छ भने नि रिकल
जस्तो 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 होइन, जस्तो माओवादी आन्दोलन होइन, सुन्नु न, माओवादी आन्दोलनको सन्दर्भमा कति राजनीतिक दललाई गाह्रो भएको थियो नि आफ्नो ठाउँमा गएर चाहिँ सङ्गठन गर्नको लागि, भाषण गर्नको लागि, आमसभा गर्नको लागि, आफ्नो घरै जानको लागि, होइन?
होइन, माओवादी आन्दोलन ताका त गोली दागिन्थ्यो, माओवादी आन्दोलन ताका त लुकेर हत्या प्रयास गरिन्थ्यो, राति राति तिनीहरूलाई प्रताडित गरिन्थ्यो। अहिले त शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलन गरिरहेको छ।
तपाईँहरू पनि आउला देखाउला यता आयो भनेदेखि भन्दै हुनुहुन्छ नि,
होइन, उहाँहरूले पनि भन्न सक्नुहुन्छ नि, अगर जनता उनलाई मत दिएको 2070 साल मङ्सिरमा, 2070 साल मङ्सिरमा उहाँहरूले पाएको मत अझै सुरक्षित छ भने उनीहरू त जितेर आएका थिए, धेरै मत पाएर आएका थिए।
तर त्यसो गरेर जाँदाखेरि त कन्फ्रन्टेसन हुन्छ नि।
तिनका मतदाता मात्र पनि तिनी साथ सुन्न आइदिए भने विरोधीको सङ्ख्या त थोरै हुनुपर्ने हो नि। त्यही भएर मैले 11 र 90 भने।
अर्को चुनाव नभएसम्म त वैधानिक त उहाँहरू नै हो जो जितेर आउनु भएको छ।
प्रकाशजी, रिकलको व्यवस्था गर्नुहोस्, छैन, हुन पनि सक्दैन होला, तर रिकलको व्यवस्था भयो भने आफ्नै सांसदलाई फिर्ता बोलाउन सक्ने कुनै अविश्वासको प्रस्ताव प्रस्ताव पारित गर्ने कुनै व्यवस्था भयो भने विश्वास गर्नुहोस्, काङ्ग्रेस, एमाले र माओवादीबाट जितेका ती सबै सभासदलाई मधेसबाट कमसेकम फिर्ता बोलाइनेछ। व्यवस्था नभएकोले मात्र लोगो लाएर घुम्दै हुनुहुन्छ।
हाम्रो जस्तो देशमा त्यो नहोला म भन्न सक्दिनँ, किनभने यहाँ प्रधानमन्त्री भएको भोलिपल्टदेखि हटाउने चर्चा हुने देश हो यो, होइन? त्यसैले तपाईँले भने त्यो कुरामा मेरो विमति छैन। तर यसो भन्दैमा स्वतन्त्र ढङ्गले राजनीतिक गतिविधि गर्नको लागि अरू राजनीतिक दलहरूलाई बन्देज लगाउनु त भएन नि तपाईँहरूले।
बन्देज हामीले लाएका छैनौँ। उहाँहरूको सङ्ख्या न्यून छ र उहाँहरूप्रति जनताको आक्रोश बढी छ। आक्रोशित हुनेको सङ्ख्या बढी भएकोले र उहाँहरू एक्लो भएकोले मात्र कार्यक्रम गर्न नसक्नु भएको। कार्यक्रम गर्नुहोस्, गर्नुहोस्, गएर सुनाउनुहोस्। अझै पनि सरकारले अरबौँ रुपियाँ खर्च गरेर जनताको संविधानलाई जनतामा बोलाउन 4-5 भाषामा छपाएर तपाईँलाई प्रयास थाल्दैछ। थालोस्, जाओस्, जानु पनि पर्दछ। सञ्चार माध्यमहरूको दुरुपयोग गरेर, आफ्नै राष्ट्रिय सञ्चार माध्यमहरूको दुरुपयोग गरेर संविधान राम्रो छ भनेर भनिरहेका छन्। जाओस्। तपाईँलाई याद होला प्रकाशजी, संविधान जलाउने जति प्राय
लेखेको कुरा पढेर सुनाउँदा त के दुरुपयोग भयो र?
होइन, सुनाओस्, पढ्न आउँछ।
त्यही त
त्यही मैले तपाईँलाई निवेदन गरेको, संविधान बनाउनेहरू तिमीहरू बुझेनौ त्यही भएर संविधान जलायो भनेर भनिरहेका थिए। हामीले के हेऱ्यौँ भने संविधान जलाउनेहरू अधिकांश प्राध्यापक थिए, संविधान जलाउनेहरू ठुल्ठुला वकिल थिए, संविधान जलाउनेहरू तपाईँलाई उच्च ओहदाका व्यक्तिहरू थिए। तिनीहरू बुझेनन्, सुशीलजी केपीजीहरूले बुझे। कस्तो आश्चर्यजनक कुरा हो। बुझाउनुहोस्, हामीले पनि संविधान पढेका छौँ, अक्षरशः पढेका छौँ। त्यहाँ हाम्रो समानुपातिकलाई बरु चलाकीपूर्ण तरिकाले धारा 42बाट गायब गरिएको छ। त्यहाँ समावेशी लेखिएको छ।
हो त्यो कुरा। अब जुन कुरा अहिले
त्यहाँ समान जनसङ्ख्याको निर्वाचन क्षेत्रको अन्तरिम संविधानको व्यवस्थालाई बडो चलाकीपूर्ण तरिकाले गायब गरिएको छ।
जुन जुन कुरा छुटेका छन्, अघिल्लो सरकारले नै संसदमा दर्ता गर्यो विधेयक संविधान संशोधनको लागि, होइन? त्यो अहिले पनि छ र तिनै दलले भने साझा धारणा भनेर तिनै दलले भने संविधान संशोधनको लागि हामी तयार छौँ भनेर, होइन? कुरा त अघि बढ्नु पर्ने, झन् तपाईँहरूको आन्दोलन झन् तेज हुने, संशोधन विधेयक अगाडि लैजाउँ भन्दाखेरि संसदमा पनि अवरोध गर्ने, यो चाहिँ के चाला हो नि फेरि?
एक त सरकारको अकर्मण्यता देखियो, संविधान घोषणा गर्नेहरूको अकर्मण्यता देखियो।
होइन, त्यो आरोप तपाईँले लगाउन सक्नुहुने भयो कि
संविधान घोषणा गरेको 20-30 दिन पश्चात नै संशोधन गर्ने आवश्यकता ठाने र घोषणा गरिरहँदा यो दुनियाँकै सर्वोत्कृष्ट संविधान बनिन्थ्यो।
त्यसलाई फ्लेक्जिबल भएको नि मानौँ न, होइन? त्यसलाई फ्लेक्जिबल भएको नि मानिदिउँ न।
एक त त्यो थाहा भयो। अर्को कुरो, उहाँहरूले जुन संशोधन विधेयक अहिले दिनुभएको छ नि, जसलाई हामीले अवरुद्ध गरेका हौँ, त्यो संशोधन विधेयकले समानुपातिकतालाई झन् विकृत गर्दैछ। तपाईँले त्यो विधेयक ल्याएर हेर्नुभयो भने त्यसको बारेमा काङ्ग्रेस एमाले फेरि भ्रम फैलाउँदैछ। दिल्ली जेनेभाहरूमा त भ्रम फैलाए, हामी चिर्न सफल भयौँ। नेपाली जनतामा पनि के भ्रम फैलाइँदैछ भने हामी समानुपातिक विधेयक लिएर गएका छौँ, मधेसी समुदायले संसद अवरुद्ध गरिदियो। हामी के स्पष्ट गर्न चाहन्छौँ भने त्यो समानुपातिक विधेयक अनुसार एकछिनको लागि विश्वास गरौँ ल पारित भयो,
होइन, त्यो पारित हुने भने त त्यहाँ जे लेखिया छ त्यही पारित हुने होइन नि। त्यहाँ तपाईँहरूको पनि मत, अरू आदिवासी जनजातिको पनि मत, अरू जात जाति, अरू राजनीतिक दलको पनि मत सुनेर नै पारित हुने हो।
त्यही त भने हो। वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्।
त्योलाई त्यो हो,
तपाईँले संशोधन गर्दा हामीसँग सल्लाह गरेर र हामी साथ गरिएका पूर्वका बाचाहरू अनुसार तपाईँ संशोधन प्रस्ताव दिनुहोस्। सरकारका 16 जना घटक दलहरूले कोही समर्थक कोही प्रस्तावक बसेर एउटा जुन विधेयक दिएको छ, मैले त्यो विधेयकको चर्चा गर्न थालेको छु।
त्यो त थप घट हो, त्यही भनेको मैले त्यसमा थप
त्यो विधेयकले समानुपातिकतालाई झन विकृत बनाउँछ, विक्षिप्त बनाउँछ।
होइन मनिषजी, विकृत बनाउँछ भनेदेखि त्यसलाई संशोधन गर्ने, त्यहाँ आफ्नो आवाज उठाउने र आफ्नो कुरा राख्नको लागि त तपाईँहरूको प्रतिनिधि हुनुहुन्छ नि, संसद त खोलिदिनुहोस्।
संसद त तपाईँलाई, संसदले त संशोधन गर्ने हो। संविधान सभाका सायदै कुनै बैठक होला जुन बैठकमा मधेसवादी दलका सभासदहरूले संविधान यसरी लेख। संविधान सभाका प्रत्येक गतिविधिमा हामी अग्रसरताका साथ काम गर्यौँ। संविधान सभाका प्रत्येक क्रियाकलापहरूमा हामी उल्लेखनीय भूमिका निर्वाह गर्यौँ। तर अन्तिममा हामीलाई धपाइयो, एक प्रकारले तिमीहरू नभए पनि हुन्छ भनेर हामीलाई धपाएर जबरजस्ती संविधान बनाउने काम गर्यो। तपाईँलाई याद छ कि छैन प्रकाशजी?
मलाई याद छ तपाईँहरूको तर्फबाट चाहिँ राजीनामै दिएर जानुभयो।
संविधान सभाका 11वटा विषयगत समिति थिए पछिल्लो संविधान सभाको।
होइन, ठिक छ,
त्यसका पारित भएका थुप्रै कुराहरू यो 16 बुँदे भएपछिको संविधानमा छैन, बरु चलाकीपूर्ण तरिकाले गायब छन्।
होइन त्यही त भने ठिक छ, यो त बितेको कुरा हो कि मैले भनेको तपाईँको असन्तुष्टि मैले बुझेँ, तपाईँले राखेको कुरा पनि मैले बुझेँ, आम जनसमुदायले पनि बुझिसके। तर संशोधन विधेयक अहिले जुन आएको छ त्यसलाई परिमार्जन गर्न सक्ने त अझै तपाईँहरूसँग प्रशस्त अवसर छ नि, छैन र?
त्यही संशोधन
त्यो कुरा अघि बढाउनको लागि संसद खुला गर्ने र संशोधन विधेयक अघि बढाउने र संशोधन गरेपछि त कुरा मिल्दैन नि।
संविधान स्पष्ट गणित छ। संशोधन गर्न 400 मत चाहिन्छ।
यो सरकार मात्रले पनि चाहेर हुँदैन, काङ्ग्रेस शुद्धको तपाईँलाई भूमिका त्यसमा महत्त्वपूर्ण हुन्छ।
त्यही त।
400 मत चाहिन्छ। 601 को संविधान सभामा अर्थात् व्यवस्थापिका संसदमा 2/3 भनेको 401लाई भनिँदो रहेछ। तसर्थ हामीले भन्ने गरेका छौँ, हामीले मात्र सरकारसँग वार्ता गरेर त्यसलाई मात्र सुधार्ने अपेक्षा पनि गरेका छैनौँ। हामीले सरकारको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग पनि त्यसरी नै समानान्तर रूपले अपेक्षा राखेका छौँ। हामीले के भनेका छौँ भने 25 गते, ज्येष्ठ 25 गते तपाईँ 4 जना नेताले, जसमध्ये एकजना पछि म छुइनँ है भनेर भन्नुभयो विजय घस्दार, खास गरेर 3 जना नेताले 16 बुँदे सम्झौता गरेदेखि आफ्नो अनुकूलको एउटा संविधान बनाउनु भएको छ। अब तपाईँ 3 जनै नेता, 3वटै पार्टी मिलेर मात्र संशोधन गर्न सक्नुहुन्छ। तसर्थ तपाईँ 3 जना वार्ता र संवाद मार्फत संविधानमा संशोधन नै यो समस्याको मूल समाधान हो। सीमाङ्कनमा संशोधन, समानुपातिकतामा संशोधन, निर्वाचन क्षेत्रमा संशोधन, भाषिक अधिकारमा संशोधन, न्याय प्रणालीमा संशोधन, अर्थात् हामीले 11 बुँदे मार्फत सरकारलाई स्पष्ट गरेका छौँ। ती संशोधनहरू गर्ने ठाउँ भनेको र औकात भनेको र भूमिका भनेको तपाईँ तिनटै पार्टी सहमत हुनै पर्दछ, खास गरेर एमाले, काङ्ग्रेस र माओवादी। तसर्थ तिनै पार्टीसँग हामीले समानान्तर रूपले वार्ता र संवाद अगाडि बढाएका छौँ र पटक पटक निवेदन गरेका छौँ, संशोधन गर्नुहोस्, स्वीकार गर्नुहोस् कि यो सीमाङ्कन खस आर्य मात्र समुदायलाई मुख्यमन्त्री बनाउने उद्देश्यका साथ गरिएको हो। यो 7 प्रदेशमध्ये 6 प्रदेशमा तपाईँको मात्र समुदायको वर्चस्व छ। तपाईँले बनाएको संविधान एउटा जाति विशेष मात्रको परिचय लेखेर बनाइएको संविधान हो। अब संवैधानिक जाति हो खस र आर्य। तपाईँले बनाएको संविधानले नेपालका कुना कन्दरा र आम जाति जनजाति समुदायलाई समानुपातिकता दिँदैन, समानुपातिक गारन्टी गर्दैन। यी कुराहरू, यी दोषहरू हामीले उहाँलाई वार्ता र संवादमा देखाएका छौँ। उहाँहरू चाहिँ होइन मेरै गोरुको 12 टका बनेर यो संविधान त अझै पनि उत्कृष्ट छ, धेरै राम्रो छ भनेर हामी साथ वार्तामा गुणगान गर्नुहुन्छ। उनकै सभासदहरू उनीहरू आफै पनि जनतालाई गएर यो संविधान राम्रो छ भनेर खोइ सुनाउन सक्नु भएको छैन। तसर्थ हामीले उहाँलाई निवेदन के गरेका हौँ भने संविधान संशोधन गरौँ, यो यो ठाउँमा संशोधन गरौँ। यसरी संविधान संशोधन गरेर तयार पारिएको संविधानमा मधेसी, आदिवासी जनजाति, मुस्लिम, थारू, महिला सबैले आफ्नो अपनत्वता, आफ्नो अनुहार हेर्नेछ र यो सर्वस्वीकार्य हुनेछ। यही एउटा बाटो हो।
अब त्यसपछि तत्काल चाहिँ यो नाकाबन्दी खुल्ने, असहज अवस्था अन्त्य हुने, संसदको अवरोध खोल्ने यो देखिएन त्यसपछि।
मैले तपाईँलाई अघि पनि निवेदन गरेको थिएँ, पुनः निवेदन गर्न चाहन्छु, यी सबै खोल्न हामी पनि आतुर छौँ। हाम्रो पनि मन इच्छाले चाहन्छ नाकाबन्दी कहिले खोलौँ, संसद कहिले खोलौँ, सहज परिस्थिति कहिले आओस्, देश आर्थिक उन्नतितिर कहिले जाओस् भन्ने चिन्ता हामीमा पनि छ। तर यो हाम्रो बाध्यता हो। हामी अहिले आन्दोलन गरेनौँ भने भविष्यका सन्ततिले हामीलाई गाली गर्नेछन्। तिमीहरू जतिखेर संविधान सभामा थियौ र संविधान लेखिँदै थियो त्यतिखेर तिमीहरूले आँखा मुदेर संविधानमा सही घस्कायौ अथवा संविधानको समर्थन गर्यौ। आज मेरा सन्ततिहरूले समानुपातिक अधिकारबाट आफूलाई वञ्चित फिल गर्दैछ। यो देश कुनै जाति विशेष मात्रको भयो, हामीले सिङ्गो देशको संविधान बनाउनु छैन।
भनेको अहिले खोल्नेवाला छैन यो त्यसो भए। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सद्भावना पार्टीका महासचिव मनिष सुमनसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।